तपाईँहरू अघि नै मलाई शङ्का त लागेको थियो, यो क्यामेरा हेरेर चाहिँ मलाई शङ्का लागेको थियो नि पत्रकारज्यू, तपाईँहरू मेरो इन्टरभ्यू लिन आउनुभएको?
अँ।
अघि नै यसो फोन गरेर भन्नुपर्छ नि, म यसो राम्री त भएर बस्ने, आफूलाई त मेकअप गरेर बस्नुपर्ने।
यतिकै राम्रै हुनुहुन्छ?
अब बुढो काण्डले हेर्नुहोस्, म त पुरै हिट भइसकेका मान्छे, फ्याट फ्याट आइदिने पत्रकारहरू इन्टरभ्यू लिनलाई।
हुँ?
म त अहिले भाइरल मान्छे, हेर्नुहोस्, अघि नै फोन गरेर आउनु पर्दैन, यसो मेकअप सेकअप केही गरेर त बन्न पाइन्थ्यो नि।
हामीले
अघि नै कि मेरो फोन नम्बर थिएन भने मलाई यसो फेसबुकमा खोजेर भए पनि उ गर्नुपर्छ नि पत्रकारज्यू, खालि हाँस्ने तपाईँ। म लास्ट आवरसम्म पनि म बिहे गर्दिनँ, बच्चाहरूको लागि बस्छु भनेको मान्छे, तर मेरो दिन आयो होइन। अब त्यस्तै हाम्रो संयोग भयो अनि अब हामी भेट्यौँ, त्यहाँबाट अब हाम्रो बिहे भयो होइन। अब मैले यस्तो नेगेटिभ क्यारेक्टर गरिरहेको छु होइन सिरियलमा, घरमा आएर त मैले तिमीले किन यस्तो गरेको केही हुन्छ नि त, किनकि मेरो एउटा समाजमा त मलाई एउटा राम्रै मान्छेहरूले त मलाई एउटा राम्रो राम्रो काम गरेको मान्छे हो भनेर चिनिरहेको बेलामा चाहिँ अब त्यो झुम्री र भुन्टीका घरमा चाहिँ बोराका बोरा चामल छ।
हुँ, अँ, एकदम।
अब यो मुकुली चाहिँ यहाँ यत्तिकै म बस्न सक्छु होला त, लु भनिदिनुहोस् त। अब ती राहत दिने मान्छेलाई नमस्कार गरेर हुन्छ कि सर्लक्कसँगले चिल्लो लाएर हुन्छ कि टिरिक लाएर हुन्छ कि, कसरी राहत झार्ने भन्ने कुरो त मलाई पो थाहा छ हजुर, यो मुकुलीलाई पो थाहा छ त होइन। तपाईँहरू अघि नै मलाई शङ्का त लागेको थियो, यो क्यामेरा हेरेर चाहिँ मलाई शङ्का लागेको थियो नि पत्रकारज्यू, तपाईँहरू मेरो इन्टरभ्यू लिन आउनुभएको?
अँ,
अघि नै यसो फोन गरेर भन्नुपर्छ नि, म यसो राम्री त भएर बस्ने, आफूलाई त मेकअप गरेर बस्नुपर्ने।
यतिकै राम्रै हुनुहुन्छ?
अब बुढो काण्डले हेर्नुहोस्, म त पुरै हिट भइसकेका मान्छे, फ्याट फ्याट आइदिने पत्रकारहरू इन्टरभ्यू लिनलाई।
हुँ?
म त अहिले भाइरल मान्छे, हेर्नुहोस्, अघि नै फोन गरेर आउनु पर्दैन, यसो मेकअप सेकअप केही गरेर त बन्न पाइन्थ्यो नि।
हामीले
अघि नै कि मेरो फोन नम्बर थिएन भने मलाई यसो फेसबुकमा खोजेर भए पनि उ गर्नुपर्छ नि पत्रकारज्यू, खालि हाँस्ने तपाईँ।
हाम्रो च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँ हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छु।
है, आज हामीसँग पक्कै पनि तपाईँहरूले चिन्नुभएकै छ होइन? दुईवटा सिरियलमा एकदमै अहिले चर्चा छ, दुईवटा सिरियल चाहिँ जो कान्छी र भुन्टी, त्यहाँ चाहिँ उहाँले अभिनय गर्नुभएको छ। एउटा चाहिँ भाउजूको रोल गर्नुभएको छ नि, अर्को केमा?
अर्को भुन्टीमा चाहिँ काकीको क्यारेक्टर गरिरहेको छु।
पक्कै पनि विवाहित हुनुहुन्छ होला होइन? श्रीमान चाहिँ के गर्नुहुन्छ, कति सालमा तपाईँले बिहा गर्नुभयो?
मेरो यो 72 सालको यो भूकम्पको वर्ष चाहिँ मेरो बिहे भएको। श्रीमान चाहिँ म्युजिसियन हुनुहुन्छ मेरो। हजुर,
लभ म्यारेज कि एरेन्ज म्यारेज?
Love arrange.
दुवै होइन?
हजुर, दुवै।
कतिको साथ सपोर्ट छ तपाईँलाई?
एकदमै साथ सपोर्ट, किनकि म त अब बिहे गरेर बस्दिनँ। मेरो भनाइ के थियो भनेदेखि म बिहे नगरिकन बस्छु, मेरो बच्चाहरू यत्तिको बच्चाहरू छन्, यिनीहरूको भविष्य बनाएर बस्छु भनेर बसेको मान्छे। भनिन्छ नि एउटा बिहे भनेको चाहिँ बिहे, जन्म, मरण भन्ने यी तिन कुरा चाहिँ लेखेरै आएको हुन्छ भन्छ नि, त्यो कुरालाई चाहिँ मैले आफैले प्रुभ गरेको छु। म लास्ट आवरसम्म पनि म बिहे गर्दिनँ, बच्चाहरूको लागि बस्छु भनेको मान्छे, तर मेरो दिन आयो होइन। अब त्यस्तै हाम्रो संयोग भयो अनि अब हामी भेट्यौँ, त्यहाँबाट अब हाम्रो बिहे भयो होइन। अनि लभसहित हाम्रो एरेन्ज म्यारिज भयो।
है, एकबाट दुई हुनुभयो, दुईबाट अब तिन हुनु पनि भयो होला नि
हजुर, मेरो छोरी छ, हजुर, नानी छ, एउटा सानो नानी छ।
है? जे होस्, सुखी परिवार हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, एकदमै एकदमै सुखी परिवार, साथ सपोर्ट एकदमै धेरै, किनकि यो आश्रमको काम गर्नु, यो जिम्मा लिनु नै यो सामान्य कुरो लाग्दैन मलाई, धेरै गाह्रो छ। 23जना बच्चाहरूको एउटा भविष्य हाम्रो टाउकोमा छ होइन। अब यस्तो केटीलाई बिहे गर्न आउनु भनेको पनि एउटा ठुलो नै दिल भएको मान्छे आउनुपर्छ जस्तो लाग्छ, किनकि अहिले आफ्नै बच्चालाई त नक्कली सिफारिस बनाएर बाल आश्रममा राख्ने जमाना छ, सडकमा लगेर छोड्ने जमाना छ भने यत्रो बच्चाको म बाउ बन्छु भनेर आउनु पनि एउटा अलिकति होइन मनमुटु नै भएको मान्छे हो भनेर म मान्छु होइन। अनि उहाँ जब बिहे गरिसकेपछिबाट त अब अहिलेको केटा मान्छे त हो, उहाँले मलाई म गर्दिनँ, यो कति दिक्क गरिरहेको यो काम, बच्चाहरू भयो, कता सुटिङमा जाने कहाँ के भन्ने हुन्थ्यो नि। तर मलाई मैले भन्दा बढी मेरो बच्चाहरूलाई माया उहाँले गर्नुहुन्छ क्या। हेर्दाखेरि एकदम कपाल पालेको केटा, यस्तो मुन्द्रा सुन्द्रा लगाएको त्यस्तो होइन, तर एकदमै के कलाकार एउटा हुन्छ नि, भावुक हुन्छन्, एकदमै भावनाको चाहिँ यस्तो हुन्छन् भन्छन्, एकदमै त्यस्तो हुनुहुन्छ। बच्चाहरूलाई बढी माया गर्ने, अब मेरो काममा एकदम धेरै सपोर्ट। अब मैले यस्तो नेगेटिभ क्यारेक्टर गरिरहेको छु होइन सिरियलमा, घरमा आएर त मैले तिमीले किन यस्तो गरेको केही हुन्छ नि त, किनकि मेरो एउटा समाजमा त मलाई एउटा राम्रै मान्छेहरूले त मलाई एउटा राम्रो राम्रो काम गरेको मान्छे हो भनेर चिनिरहेको बेलामा चाहिँ एक्कासी यस्तो क्यारेक्टर गर्दाखेरि मलाई गाली गर्नुपर्ने, तर उहाँले एकदमै खुसी साथ भन्नुहुन्छ, तिमीले आफ्नो एउटा क्यारेक्टर गरेको त हो नि, गर भन्नुहुन्छ।
एकदम एकदम।
अनि म कोही बेला सुटिङबाट के अरे सुटिङबाट आउँदाखेरि राति हुन्छ, एउटा केटी मान्छे यत्रो आश्रम छोडेर कहाँ गइरहेको सुटिङमा, एउटा हुन्छ नि कतिको मैले देखिरहेको छु घरमा विवाद, श्रीमान ढिला सुटिङबाट आउँदाखेरि प्रोग्रामबाट आउँदाखेरि घरमा वार, श्रीमती सुटिङबाट आउँदाखेरि एकदम वार होइन त्यस्तो। तर मेरो घरमा चाहिँ एकदमै सपोर्ट क्या, एकदमै हुन्छ नि, के खायो त्यहाँ, खाना भयो कि भएन, कस्तो छ तिम्रो त्यहाँनिर, कतिखेर आउने के, त्यो एकदमै त्यो माया प्रेम नै छ अहिलेसम्म।
सायद यो एउटै फिल्ड, तपाईँहरूको एउटै फिल्ड परेर पनि होला।
एकदमै फिल्ड। उहाँ चाहिँ अब म्युजिसियन हुनुहुन्छ, उहाँको पनि अब प्रोग्रामहरू परिरहन्छ, अब यो के अरे यो रियालिटी सोहरू गर्नुहुन्छ उहाँले चाहिँ। अब उहाँहरूको पनि अब सुटिङको बेला राति 12, 1, 2 नै बज्छ, म यहाँ आएर टेन्सन गर्ने कुरा भएन नि त, मैले पनि आफ्नो त्यो फिल्डको भएको भएर चाहिँ मैले बुझ्नुपर्छ।
है, जुन सिरियलमा तपाईँले अभिनय गर्नुभएको छ नि, त्यो घरमा पनि एप्लाई गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
हजुर। आमा त्यो गऱ्यो भने त सकिगयो नि, एकदम चकनाचुरै हुन्छ मेरो घर। त्यस्तो गर्दिनँ, गर्नै भएन नि त्यो त मेरो एउटा क्यारेक्टर हो। त्यति क्यारेक्टरमा सुटिङ गरिन्जेलमा म त्यो क्यारेक्टर मैले एक्सन भनिन्जेल, एक्सन भनेर कट नभनिन्जेलसम्म म त्यो क्यारेक्टरमा डुब्नुपर्छ। त्योभन्दा पछाडि म आफ्नो लेभलमा पानी जस्तो सर आइहाल्नुपर्छ।
ठिकै छ, तपाईँले अहिलेसम्म भुन्टी र कान्छीमा गरेको अभिनय होइन र आफूले बोलेको डायलगहरूमा एकदम तपाईँलाई उत्कृष्ट लागेको, यो डायलगबाट चाहिँ मलाई दर्शकहरूले चिने है, यो क्यारेक्टरबाट भन्दा पनि यो डायलगबाट चाहिँ मलाई दर्शकहरूले एकदम रुचाएर दर्शकहरूको म मनमुटुमा बस्न सफल भएँ भन्ने कुन डायलग छ तपाईँलाई, त्यो सम्झेर यसो हाम्रो दर्शकबिनालाई भनिदिनुहोस्।
हजुर हजुर। मेरो चाहिँ एकदमै यो सर्लक्क पारेर भन्ने थेगो छ होइन।
पछिल्लो समयमा
पछिल्लो समयमा एकदमै यो सर्लक्क पारेर भन्ने थेगोले गर्दा त्यसले गर्दाखेरि।
यसबाट अलिक तपाईँलाई पपुलारिटी बनायो।
अनि जब मेरो नाम चाहिँ काकी थियो पहिला, काकीबाट चाहिँ एउटा मुकुली भन्ने नाम थपियो होइन, त्यसपछिबाट चाहिँ दर्शकहरूले बढी चिन्न लाग्नुभयो मलाई। अनि हजुर हजुर, माया त्यो जति अरूले हेर्दाखेरि गाली हो त्यो, तर मेरो नजरमा मेरो दर्शकहरूको, मेरो भगवान् जस्तो दर्शकहरूको चाहिँ त्यो चाहिँ मेरो लागि माया हो भन्छु।
त्यस साथसाथै माया पनि पाउनुभयो धेरै होइन? तर माया हो
हाम्रो दर्शकहरूलाई, तपाईँलाई दर्शकहरूलाई पनि एउटा अलिकति तपाईँले होइन एकदम तपाईँलाई पनि अलिक मन परेको होइन एउटा त्यही डायलग तपाईँको थिएको सहित एउटा फेरि दर्शकहरूलाई एउटा मनमा होइन दर्शकहरूलाई मनमा एकदम तपाईँलाई प्रति माया एउटा जाग्ने खालको एउटा अलिकति एउटा डायलग सुनाइदिनु।
हजुर हजुर। म यही भुन्टीमा नै आधार रहेर म गर्छु। अब त्यस्तो म गर्न त म त्यस्तो एक्सपर्ट मान्छे होइन, भनिरहेको छु बारम्बार, म सिकिरहेको छु, माफ गरिदिनु होला भन्छु होइन। अब त्यो झुम्री र भुन्टीका घरमा चाहिँ बोराका बोरा चामल छ। अब यो मुकुली चाहिँ यहाँ यत्तिकै म बस्न सक्छु होला त, लु भनिदिनुहोस् त। अब ती राहत दिने मान्छेलाई नमस्कार गरेर हुन्छ कि सर्लक्कसँगले चिल्लो लाएर हुन्छ कि टिरिक लाएर हुन्छ कि, कसरी राहत झार्ने भन्ने कुरो त मलाई पो थाहा छ हजुर, यो मुकुलीलाई पो थाहा छ त होइन।
है। त्यसो ठिक छ, राहत पाउनुभयो कि भएन?
राहत त अब म जस्तो क्यारेक्टरले पाउने कुरै होइन त्यो। अब वास्तवमा अब त्यहाँ म जस्तो एकदम तिलरी लाएर आइफोन बोकेर जाने मान्छेले राहत पाउँछन् त, तर अहिले भइरहेको चाहिँ त्यो छ।
वास्तविक
त्यो पनि हामीले किन देखाउन खोज्यौँ भने अहिले राहत काण्ड भनेको चाहिँ जो हुने खानीलाई छ, पीडामा परेको मान्छेहरूले राहत पाइरहेको छैनन् नि त।
है, यत्रो यत्रो सुन लगाएर जानेहरूले चाहिँ पाइरहेछ भन्ने छ नि, न्युज आइरहेछ नि।
सुन लगाएर जाने अब हो त, अहिले न्युजमा आइरहेको छ, चेन लगाएर जानेहरू चाहिँ घरबेटीहरू चाहिँ गइरहेको छन् होइन, भाडा बस्नेहरूले पाइरहेको छैनन्। त्यो भएर चाहिँ त्यसलाई चाहिँ त्यसको यथार्थ चाहिँ हामीले देखाउन खोजेको हो।
सुन बेच्ने ठाउँ हुँदैन भन्छ नि त नि, गहना भएर के गर्नु होइन, बेच्ने ठाउँ हुँदैन भन्छ नि त नि, त्यसले सुनै खान नमिल्ने भन्छ नि, त्यस्तोलाई के भन्नुहुन्छ?
हजुर।
त्यस्तै नै भन्छ नि त।
कस्तो कस्तो भन्नुभयो?
जस्तै जस्तै तपाईँले जस्तै सुन लगाएर पनि मान्छेहरू राहत लिन गइरहेको छ भनेर भनिन्छ होइन, सर सुन बेच्ने ठाउँ नै छैन त, बन्दै छ त, अब कसरी उनीहरूले पैसा पाउँछन् र उनीहरूले चाहिँ भनौँ न सामान किन्न पाउँछन् भन्ने त्यस्तो न्युजहरू आइरहेको छ नि।
हजुर, त्यो चाहिँ कस्तो भने अब सुन यस्तो सुन बेच्न नपाए पनि त्यो सुन लाउनेको ठाउँमा चाहिँ एकदमै पीडामा परेको मान्छेलाई चाहिँ देख्न पाए हुन्थ्यो भन्ने मात्रै हो क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यो सुन बेच्ने अब यो बेलामा सबै सुन पसलहरू बन्द छन्, त्यो स्वाभाविकै हो, तर त्यहाँ सुन लाउने त कुरा छोडौँ, एउटा त्यो एकदमै त्यो धागो लगाउने मान्छेहरू त्यहाँनिर पुगेको देखिँदैन।
धागो लगाउनु
प्रायः सुन लगाउनेहरू पनि कति मिडियामै हामीले देखिरहेको छौँ, मिडियामा कति झपारेर पठाइरहेको, तपाईँ त यस्तो होइन 5 चोटिसम्म गइदिने होइन, धेरै एकदमै रूप परिवर्तन गरी गरिकन गइदिने, आमा छोरा सबजना के त्यसरी गइदिने, त्यसले गर्दाखेरि त त्यो एकदम पाउनुपर्ने मान्छेहरूले नपाइरहेको हो नि त। त्यो भएर चाहिँ त्यो देखाउन खोजेको जस्तो लाग्छ।
भयो। अब अन्त्यमा
सोध्न छुटेका
हुन्छ, ठिक छ। अब चाहिँ हामी अन्त्यमा छौँ। तपाईँको धेरै अभिनयहरू पनि देख्यौँ होइन, जुन तपाईँले सिरियलमा अभिनय गर्नुभएको थियो त्यो अभिनयहरू पनि हामीले देख्यौँ र दर्शकवृन्द पक्कै पनि देखिरहनु भएको छ, माया पनि गरिराख्नु भएको छ तपाईँलाई होइन। केही छ आफ्नो दर्शकवृन्दहरूलाई अथवा आफ्नो श्रोताहरूलाई त्यस्तो?
सम्पूर्ण मेरो भगवान रूपी मेरो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, जति हजुरहरूले मलाई, मैले हजुरहरू सबैको धेरैको त पढ्न नपाए पनि जति सक्छु मैले धेरै कमेन्टहरू पढ्छु, प्रायः मैले भागमा चाहिँ हजुरहरूले मलाई जति एउटा गाली गर्नुभएको छ त्यो मेरो कमाइ हो, त्यो मेरो एकदमै राम्रो काम गरेँ मैले जस्तो मलाई फिल हुन्छ। किनभने जब म एक्सन भनेर कट नभनिन्जेलसम्मको मेरो त्यो सकेसम्मको डुबाइ हुन्छ, त्यसलाई चाहिँ हजुरहरूले मन पराइदिनु भएछ भनेर मैले त्यसरी पोजिटिभली मैले लिएको छु। म रियल लाइफमा म त्यस्तो छैन भनेर चाहिँ मैले अब भनिरहनु भन्दा पनि हजुरहरूले बिस्तारै, किनकि मेरो अब अरू कामहरू पनि त्यस्तै छ, मैले फर्स्ट टाइमै हो मैले यस्तो नेगेटिभ क्यारेक्टर चाहिँ गरेको, त्यो भएर चाहिँ एकदमै अझै पनि मेरो कमी कमजोरीहरू चाहिँ म एउटा एकदम सिकाइको क्रममा नै छु। म नमरिन्जेलसम्म म हजुरहरूबाट मेरो हरेक व्यवहार मेरो कामबाट मैले सिकिरहेको छु। त्यो भएर चाहिँ मलाई हजुरहरूले कमेन्ट गरिदिनुहुन्छ, कमी कमजोरीहरू चाहिँ औँल्याएर अझ मलाई अगाडि पुर्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु। जस्तो हजुरहरूले भन्नुभएको छ एकदमै हुन्छ नि यो चोथाले यहाँ उहाँ यस्तो भनेर, त्यो किन मलाई भन्नुभएको छ भने यदि म त्यो पात्र, म त्यो कान्छी भुन्टी पात्र चाहिँ म एकदम रियल लाइफमा थिएँ भने मलाई कसैले त्यत्रो गरिरहेको छ भनेदेखि त्यो पात्रलाई गाली नगरिकन, कसैले कारबाही नगरिकन एउटा हुन्छ नि समाजले चाहिँ माया नै गरिराख्यो भनेदेखि त म त सधैँभरि म तलको तलै पर्छु नि त। त्यो भएर चाहिँ हजुरहरूले चाहिँ सकेसम्म चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ गाली गरेर हुन्छ कि सबक सिकाएर हुन्छ कि एउटा कानुनी दायरामा ल्याएर हुन्छ कि कसरी हुन्छ चाहिँ त्यस्तो मान्छेलाई चाहिँ एउटा समाज परिवर्तन हुन्छ नि, एउटा आफ्नो जीवन परिवर्तन गराउनुपर्छ, एउटा स्वभाव परिवर्तन गराउनुपर्छ जस्तो लाग्छ। अहिलेसम्म माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु मैले दर्शकहरूलाई।